हरेक नयाँ भनाउँदा, पुराना भनाउँदा, ठुला भनाउँदा, साना भनाउँदा कुनै बाँकी छ त? सबै नेता जसलाई हामीले मत दिएर जितायौँ सबै चाहिँ नेता भए, मन्त्री भए, कुर्सीमा गए, तर न्याय हामीले पाएनौँ, पायौँ। त्यसैले अहिले आएको सरकारले, यही अहिले आएको सरकारमै रहेका जो सहकारी मन्त्री हो उहाँ नै आज सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँले गरेको सम्झौता किन हो कार्यान्वयन नगर्ने? आज 5 महिना प्रवेश हुन लागिसक्यो, तर आफैले गरेको सम्झौता कार्यान्वयन गर्नु भएको छैन। फिर्ता गराउन किन सरकार लागि परेको छैन, किन झुट्टा आश्वासन मात्रै दिइरहेको छ भन्ने पीडा चाहिँ सबैलाई छ। त्यसैले यो सरकारले छिटोभन्दा छिटो अहिले यो अवस्थामा अहिले तत्काल हामीलाई बोलाएर चाहिँ हाम्रा सम्झौता कार्यान्वयन गरोस्, हो कि होइन भन्नुहोस् त? पहिला काम गर्न त सुरु गर्नु पर्यो, प्रक्रिया सुरु गर्दै नगरिकन बचतकर्ताको बचत रकम कसरी फिर्ता आउँछ? त्यसैले तपाईँ हामी सबै अब मानव साङ्लो बनेर यहाँ अगाडि हामी हुन्छौँ। यहाँहरू सबैजना चाहिँ मानव साङ्लो बनेर यहाँ बस्नुपर्छ। हामीले शान्तिपूर्ण तरिकाले यो सरकारलाई, अहिले बनेको दुई तिहाईको सबैभन्दा ठुलो गठबन्धनको सरकारले चाहिँ बचतकर्ताको बचत रकम फिर्ता गर्न हामीसँग गरेको सम्झौता कार्यान्वयन गर्नुपर्छ। त्यही मागका लागि हामी यहाँ आएका हौँ, हो कि होइन साथी हो?
कहाँ हुनुहुन्छ? ल सबैजना अगाडि बढ्नुहोस् है। हात नछोड्नु, हात नछोड्नु, हात नछोड्नुहोस् त।
टेम्पूमा बस्या त टेम्पूवाला त यो
अलिक ठाडो कान लाएर सुन्नुहोस् होला है। अगाडि बढ्नुहोस् बिस्तारै, तपाईँहरूको राइट साइड कता दाहिना, बिस्तारै बढ्नुहोस्। हो, बिस्तारै अगाडि बढ्नुहोस्। ल बढ्नुहोस् बिस्तारै बिस्तारै, छिटो होइन, छिटो, बिस्तारै बिस्तारै। मेरो इसारा सुन्नु न, बिस्तारै अगाडि, अलि बिस्तारै, अलि बिस्तारै। यो हात समात्नुहोस् न, मैले के भने छिटो हातसम्म लगाउनु त्यहाँ।
भोलिन्टियरहरू वान बाई वान यो गरौँ न। ए साथी हो, भोलिन्टियर साथीहरू बिचबिचमा।